साथीहरू नमस्कार। आजको यस भिडियोमा म चालु खाता, भुक्तानी सन्तुलन, शोधनान्तर स्थिति, विप्रेषण, वैदेशिक लगानी र वैदेशिक सहयोगका सम्बन्धमा चर्चा गर्न गइरहेको छु। यो भिडियो नेपालका आर्थिक परिसूचकहरू सम्बन्धी श्रृङ्खलाको पार्ट 2 रहेको छ। यदि हजुरहरूले पार्ट 1 हेर्नुभएको छैन भने यो भिडियोको डेस्क्रिप्सनमा रहेको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सुरुमा रहेको छ चालु खाता। साथीहरू, चालु खाता बुझ्नु अघि हामीले के बुझ्नुपर्छ भन्दाखेरि एक मुलुकले अर्को मुलुकसँग मौद्रिक कारोबार गर्न चाहिँ सरकारसँग चालु, पुँजीगत र वित्तीय खाता गरी तीन प्रकारका खाता रहेका हुन्छन्। यो तीनवटा खातामध्ये चाहिँ यहाँ हामीले पढ्नुपर्ने चाहिँ चालु खाता रहेको छ। मुलुकको चालु आय व्ययको विवरण देखाउने खाता नै चालु खाता हो है त। यो खातामा चाहिँ के के समावेश हुन्छ त भन्दाखेरि यो खातामा वस्तु आयात निर्यात हैन, वस्तु नेपालमा अथवा कुनै पनि देशमा आयात गर्ने, हाम्रो देशको सन्दर्भमा चाहिँ नेपालमा आयात गर्ने हैन, नेपालबाट वस्तु निर्यात गर्ने, त्यसैगरी सेवा आयात निर्यात गर्ने, रेमिट्यान्स भनेको विप्रेषण सहितका रकम ट्रान्सफर भएको रकम सहित मुलुकलाई प्राप्त आय र व्यय दुवैको हिसाब राखिन्छ है त। यो खातामा चाहिँ चालु खातामा है। आय बढ्दा चालु खाता नाफामा देखिन्छ, व्यय घट्दा चाहिँ घाटामा देखिन्छ है त। माफ गर्नुहोला, व्यय बढ्दा चाहिँ भनेको खर्च बढ्दाखेरि चाहिँ घाटामा देखिन्छ। त्यसैगरी चालु खाता सकारात्मक भएमा देशले लगानी भन्दा बचत गरेको देखाउँछ। त्यसैगरी चालु खाता निरन्तर घाटामा जानु अर्थतन्त्रका लागि चुनौतीपूर्ण मानिन्छ है त। अब यहाँ मैले आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ हाल चालु खाताको अवस्था के रहेको छ भनेर राखेको छु। यो डाटा चाहिँ नेपाल राष्ट्र बैंकले सार्वजनिक गर्ने प्रतिवेदन अनुसार फरक पर्न सक्छ, त्यसै अनुसार अध्ययन गर्नुहोला। नेपाल राष्ट्र बैंकले चाहिँ यो अपडेटेड अध्यावधिक डाटा पनि राखेको हुनसक्छ। मैले चाहिँ यो आर्थिक सर्वेक्षणबाट लिएको डाटा हो र यो डाटा अनुसार चाहिँ चालु खाता 1 खर्ब 80 अर्ब 8 करोडले बचतमा रहेको छ। यो चाहिँ 2081 फागुनसम्मको तथ्याङ्क रहेको छ है त। 1 खर्ब 80 अर्ब 8 करोडले हाम्रो चालु खाता चाहिँ बचतमा रहेको छ है त। ल, अब यति भइसकेपछि भुक्तानी सन्तुलनको बारेमा चर्चा गरौँ। भुक्तानी सन्तुलनलाई अङ्ग्रेजीमा ब्यालेन्स अफ पेमेन्ट भनिन्छ हैन। यो चाहिँ के हो त भन्दाखेरि विदेशबाट भित्रिएको रकम र देशबाट बाहिरिएको रकम यो बीचको फरक अन्तर है त लाई चाहिँ भुक्तानी सन्तुलन भनिन्छ है त। हाम्रो देशबाट बाहिर कति रकम बाहिरियो र बाहिरी देशहरूबाट चाहिँ नेपालमा कति रकम भित्रियो, त्यो बीचको फरक नै भुक्तानी सन्तुलन हो है त। यस्तो गणना गर्दा भित्र्याइएको र बाहिरिएको रकम गणना गर्ने समय भने एउटै हुनुपर्छ भनेको कुनै एउटा निश्चित समयको चाहिँ यो गणना गरिएको हुनुपर्छ हैन। भन्नाले मासिक अथवा त्रैमासिक रूपमा चाहिँ यो गणना गर्ने गरिन्छ है त। ल, सामान्यतया हरेक देशले यसको रेकर्ड मासिक रूपमा राख्छन् हैन, मन्थली रूपमा यो रेकर्ड राखिन्छ। नेपालमा पनि मासिक रूपमा यस्तो तथ्याङ्क नेपाल राष्ट्र बैंकले राखेको हुन्छ। भनेपछि भुक्तानी सन्तुलनको डेटा चाहिँ कसले अपडेट गर्छ त भन्दाखेरि नेपाल राष्ट्र बैंकले अपडेट गर्ने गर्छ है त। विदेशबाट वस्तु र सेवा आयात, वैदेशिक भ्रमण तथा शिक्षा, हवाई यातायातको टिकट खरिद आदिका लागि देशबाट रकम बाहिर्ने गर्छ। कुन कुन अवस्थामा देशबाट रकम बाहिर जान्छ त भन्दाखेरि जस्तै वस्तु अथवा सेवा हामीले भित्र्याउनु पर्ने, आयात गर्नु पर्यो होइन, त्यसै गरी वैदेशिक भ्रमण गर्नु पर्यो भने, अनि होइन शिक्षाका लागि, वैदेशिक शिक्षाको लागि हवाई यातायातको टिकट खरिद गर्दाखेरि होइन त्यस्तो बेला चाहिँ देशबाट रकम बाहिर्ने गर्छ। त्यस्तै विदेशमा गरिने वस्तु र सेवाको निर्यात, हामीले स्वदेशी उत्पादनका वस्तुहरू चाहिँ अथवा सेवाहरू चाहिँ विदेशमा निर्यात गऱ्यौँ, पर्यटकले ल्याउने रकम, रेमिट्यान्स होइन, विप्रेषण आदि मार्फत चाहिँ देशभित्र रकम आउँछ है त। देशभित्र रकम आउने चाहिँ यिनीहरू भए। भुक्तानी सन्तुलनलाई शोधनान्तर स्थिति पनि भन्ने गरिन्छ। भुक्तानी सन्तुलनको अर्को नाम शोधनान्तर स्थिति हो र मैले यहाँ आर्थिक सर्वेक्षणकै डाटा राखेको छु। आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ शोधनान्तर स्थिति 3 खर्ब 10 अर्ब 37 करोडले बचतमा रहेको छ है त। भनेको अमेरिकी डलरमा चाहिँ 2 खर्ब 29 करोड अमेरिकी डलर चाहिँ अहिले नेपालको शोधनान्तर स्थिति रहेको छ। यो चाहिँ बचतमा रहेको छ है त। ल, अब त्यसपछि विप्रेषणबारे हेरौँ। विप्रेषणलाई रेमिट्यान्स पनि भनिन्छ हैन। विदेशमा रहेका व्यक्तिले है, विदेशमा रहेका व्यक्तिले तोकिएको विदेशी मुद्रामा औपचारिक माध्यमबाट पठाएको रकम नै विप्रेषण हो भनिएको छ है त। अब यहाँ विदेशमा रहेका व्यक्ति भन्नाले नेपालबाट विदेशमा रोजगारीको सिलसिलामा गएका व्यक्तिलाई बुझाउँछ है त। त्यस्तो व्यक्तिहरूले चाहिँ तोकिएको विदेशी मुद्रा हैन, जुन देशको हो त्यही देशको विदेशी मुद्रामा चाहिँ औपचारिक माध्यम यो पठाउने माध्यम चाहिँ औपचारिक हुनु पर्यो हैन। यो नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त बैंक, वित्तीय संस्था अथवा मनी ट्रान्सफरहरूबाट चाहिँ यो रकम पठाएको हुनुपर्छ। अन्य बाहिरी स्रोतबाट पठाएको रकम चाहिँ विप्रेषणको रूपमा मान्य हुँदैन है त। अर्को अर्थमा कुनै एक देशका नागरिक अर्को देशमा गई है आर्जन गरेको रकम चाहिँ बैंकबाट हुनसक्छ हैन, वित्तीय संस्थाबाट हुनसक्छ, अनुमति प्राप्त मनी ट्रान्सफरहरू एजेन्सीहरू मार्फत हुनसक्छ। त्यस्तो एजेन्सीहरू मार्फत स्वदेशमा अथवा आफू जुन देशको नागरिक हो त्यो देशमा पठाउने कार्य चाहिँ के हो त? रेमिट्यान्स हो। रेमिट्यान्स भनेको विप्रेषण है त। नेपाल राष्ट्र बैंकको विप्रेषण विनियमावली 2079 भन्ने छ। त्यो अनुसार चाहिँ विप्रेषण भित्र्याउने कम्पनीले विदेशबाट प्राप्त विदेशी मुद्रा चाहिँ वैधानिक स्रोतबाट प्राप्त भएको हुनुपर्छ है त। यो वैधानिक स्रोत भनेको के हो साथीहरू? माथि डिस्कस गरे अनुसार चाहिँ यो नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त बैंकबाट पठाउनु पर्यो अथवा वित्तीय संस्थाबाट पठाउनु पर्यो, अनुमति प्राप्त के त मनी ट्रान्सफर एजेन्सीहरू मार्फत पठाउन सकिन्छ। त्यसलाई चाहिँ वैधानिक स्रोत भनिन्छ है त। मैले यहाँ आर्थिक सर्वेक्षणकै डाटा राखेको छु। 81-82 अनुसार चाहिँ 81 फागुन मसान्तसम्म चाहिँ विप्रेषण आप्रवाह भनेको नेपालमा कति विप्रेषण भित्रियो भन्ने कुरा हो। 10 खर्ब 51 अर्ब रहेको छ है त। यति भइसकेपछि अब वैदेशिक लगानीको बारेमा चर्चा गरौँ। वैदेशिक लगानी भनेको के हो त भन्दाखेरि मुनाफा आर्जन गर्ने उद्देश्यले है, मुनाफा आर्जन गर्ने उद्देश्यले अथवा नाफाको उद्देश्यले विदेशी लगानीकर्ताले है, विदेशी लगानीकर्ताले कुनै मुलुकमा गर्ने लगानीलाई चाहिँ विदेशी लगानी भनिन्छ है। अब यहाँ हेरौँ है त, यस्तो लगानी चाहिँ प्रत्यक्ष वैदेशिक लगानी है, प्रत्यक्ष वैदेशिक लगानी तथा पोर्टफोलियो लगानीको रूपमा आउने गर्छ। भनेपछि वैदेशिक लगानी चाहिँ दुई स्वरूपमा आउने रहेछ। एउटा कि त प्रत्यक्ष वैदेशिक लगानीको रूपमा आउने रहेछ कि त पोर्टफोलियो लगानीको रूपमा आउने गर्छ। यो तल हामी डिस्कस गर्छौँ प्रत्यक्ष वैदेशिक लगानी के हो, पोर्टफोलियो लगानी के हो भन्ने बारेमा। अब यहाँ हेरौँ, वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 भन्ने छ हैन। त्यो अनुसार चाहिँ विदेशी व्यक्ति पनि हुन सक्छ हैन। यहाँनिर हामीले विदेशी लगानीकर्ता भन्यौँ नि त। विदेशी लगानीकर्ता भनेको को हुनसक्छ त भन्दाखेरि विदेशी कुनै व्यक्ति हुनसक्छ, फर्म हुनसक्छ, कम्पनी हुनसक्छ, गैर आवासीय नेपाली पनि हुन सक्छन् हैन, विदेशी सरकार हुनसक्छ, अन्तर्राष्ट्रिय संस्था हुन सक्छन् हैन, सङ्गठित संस्था लगायत हुन सक्छन्। तिनीहरूले चाहिँ नेपालमा पुँजी, प्रविधि र अन्य लगानी ल्याउन सक्छन् है। अब त्यो लगानी चाहिँ कुन कुन रूपमा आउन सक्छ भन्दाखेरि पुँजीको रूपमा आउन सक्छ है, अनि प्रविधि हस्तान्तरण पनि हुन सक्छ हैन, त्यसरी अन्य लगानी पनि ल्याउन सक्छन् है त। यो अनुसार चाहिँ त्यसरी राखिएको छ। अब वैदेशिक लगानी हामीले दुई स्वरूपमा आउँछ भनेका थियौँ माथि, प्रत्यक्ष वैदेशिक लगानी र पोर्टफोलियो लगानी। यो वैदेशिक लगानीको प्रकार पनि हो हैन। अब के हो त प्रत्यक्ष वैदेशिक लगानी भनेको के हो त? यसलाई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा एफडिआई भनेर हजुरहरूले सुन्नुभएको होला। यो एफडिआई भनेको त के हो, भनेको के हो त भन्दाखेरि एक मुलुकको कुनै व्यक्ति, कम्पनी वा निकायले चाहिँ अर्को मुलुकको उद्योग वा व्यवसायमा गर्ने लगानीलाई चाहिँ एफडिआई भन्छ है त। यसमा प्रत्यक्ष वैदेशिक लगानी भनेको चाहिँ के हो भन्दाखेरि एक देशको हैन व्यक्ति, कम्पनी वा निकायले चाहिँ अर्को देशमा गएर त्यहाँको उद्योग अथवा व्यवसायमा लगानी गर्ने हैन। त्यो भनेको चाहिँ प्रत्यक्ष त्यो के हो त भन्दाखेरि नाफा कमाउने उद्देश्यले चाहिँ आफ्नो पैसा लगानी गर्ने भयो हैन। त्यही भएर यसलाई प्रत्यक्ष वैदेशिक लगानी भन्यो हैन, किनकि सिधै पैसा इन्भेस्ट भयो नि त, त्यही भएर एफडिआई भनेको। अब अर्को रहेको छ पोर्टफोलियो लगानी। अब पोर्टफोलियो भनेको के हो त भन्दाखेरि साथीहरू, पोर्टफोलियो लगानी भनेको दोस्रो बजार मार्फत विदेशी लगानीकर्ताले गर्ने लगानी हो। यो भनेको चाहिँ सेयर मार्केटमा गर्ने लगानी हो। कुनै विदेशी व्यक्ति अथवा कम्पनीले चाहिँ नेपालको सेयर मार्केटमा आएर यहाँका हैन सेयर खरिद गरेर त्यसमा लगानी गर्छ भने हैन त्यो चाहिँ के भयो त पोर्टफोलियो लगानी भयो हैन। यहाँको सेयर, बन्ड, डिभेन्चर खरिद गरेर चाहिँ गर्ने लगानी चाहिँ पोर्टफोलियो लगानी भयो है त। त्यसलाई चाहिँ दोस्रो बजार सेकेन्डरी मार्केटबाट हैन खरिद गरेर लगानी गर्ने गरिन्छ है त। त्यही भएर यो चाहिँ एफडिआई र पोर्टफोलियो इन्भेस्टमेन्टमा चाहिँ यस्तो फरक रहेको छ, यो चाहिँ ख्याल गर्नु होला है त। अनि आर्थिक सर्वेक्षण 2081 अनुसार 81-82 अनुसार चाहिँ 2081 फागुनसम्म स्वीकृत विदेशी लगानी कति रहेको छ त भन्दाखेरि 5 खर्ब 64 अर्ब 59 करोड चाहिँ यति लगानी चाहिँ विदेशी लगानी चाहिँ स्वीकृत भएको छ है त। त्यसै गरी उद्योग विभागमा दर्ता भएका कुल विदेशी लगानीका परियोजना कति रहेका छन् भन्दाखेरि 6982वटा चाहिँ यो विदेशी लगानीका परियोजनाहरू दर्ता भएका छन् उद्योग विभागमा है त। उद्योग सञ्चालनबाट सिर्जना हुने रोजगारी, यसरी विदेशी लगानीबाट आएका जुन उद्योग हुन्छन् त्यो सञ्चालनबाट सिर्जना हुने रोजगारी चाहिँ 3,39,675 जना हैन रोजगारी चाहिँ सिर्जना गर्ने यो चाहिँ अनुमान रहेको छ है त। ल, अब यति भइसकेपछि वैदेशिक सहायताको अवस्था पनि हामीले यहाँनिर जान्नुपर्ने हुन्छ, हाम्रो सिलेबसमा रहेको छ वैदेशिक सहायताबारे। अब आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ वैदेशिक सहायता अन्तर्गत रहेर 2081 फागुनसम्म वैदेशिक अनुदान चाहिँ कति प्राप्त भएको छ भन्दाखेरि 9 अर्ब 16 करोड चाहिँ यति प्राप्त भएको छ, 9 अर्ब 16 करोड। अब अनुदान भनेको के हो त भन्दाखेरि साथीहरू, अनुदान भनेको सहयोग हो जुन चाहिँ फिर्ता गर्नु पर्दैन हैन, फिर्ता गर्नु नपर्ने गरी दिएको सहयोग रकम चाहिँ के हो त अनुदान हो। अब वैदेशिक ऋणको बारेमा हेरौँ। ऋण भनेको के हो त साथीहरू? ऋण भनेको सावा र ब्याज भुक्तान गर्नुपर्छ हैन, पछि पेमेन्ट गर्नुपर्छ, सावा पनि ब्याज पनि फिर्ता गर्नुपर्छ, त्यो भनेको चाहिँ ऋण भयो। अब ऋण चाहिँ वैदेशिक ऋण चाहिँ कति प्राप्त हुने अनुमान छ त भन्दाखेरि 65 अर्ब 74 करोड यति प्राप्त भएको छ है त। 65 अर्ब 74 करोड चाहिँ वैदेशिक ऋणको रूपमा। भनेपछि यो वैदेशिक अनुदान र वैदेशिक ऋण दुईटैलाई जोड्दाखेरि कुल वैदेशिक सहायता चाहिँ कति हुन आउँछ भन्दाखेरि 74 अर्ब 63 करोड चाहिँ फागुनसम्म चाहिँ यो प्राप्त भएको छ है त, 74 अर्ब 63 करोड है त। ल हस् त साथीहरू, यो पार्ट 2 चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमाझ सेयर पनि गर्न सक्नुहुनेछ। यस्तै फेरि यो आर्थिक विकास, आर्थिक पक्ष र विकास खण्डबाट फेरि अन्य भिडियोहरू पनि लिएर आउनेछु। तबसम्मको लागि चाहिँ बिदा हुन्छु। हस् त, नमस्ते।